रेवतीजीलाई पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव समारोहको अध्यक्षता गरिरहनुभएका सदस्य सचिवज्यू मिलन कुमार थापाज्यू, त्यसै गरी पशुपति क्षेत्र विकास कोषको अध्यक्ष एवं नेपाल देशको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, गुठी संस्थानका पुरातत्व विभागका प्रमुखज्यू लगायत पशुपति क्षेत्र विकास कोषका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, विभिन्न मठबाट पाल्नुभएका गुरुवर्गहरू, कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मेरो आवाजको दायराभित्र रहनुभएका आदरणीय व्यक्तित्वहरूमा नमस्कार, शुभ बिहानी, जय शम्भु। म आज यो खुसीको दिन, यो पवित्र दिनमा आफूलाई यहाँ पाउँदा एकदम खुसी पनि लागेको छ र पशुपति क्षेत्र विकास कोषलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। म धेरै भन्नुभन्दा पनि पशुपति क्षेत्र विकास कोषको यो 38 वर्ष कसरी बित्यो, के गरी बित्यो भन्नुभन्दा पनि आगामी दिन पशुपति क्षेत्र विकास कोषको राम्रोसँग बितोस् र उसले चाहेको, उसले राम्रो गर्न खोजेको विषयहरूमा चाहिँ सफलता प्राप्त गरोस् भन्ने कुरा नै व्यक्त गर्न चाहन्छु। तर त्यो सफलता प्राप्त गर्दै गर्दा यहाँको स्थानीय मान्छे, म स्थानीय सरकारको प्रतिनिधि भएको कारणले गर्दाखेरि यहाँको स्थानीयलाई रुवाएर, यहाँको स्थानीयलाई लखटेर यहाँ चाहिँ विकास हुन्छ र यहाँ राम्रो हुन्छ भन्ने भ्रमबाट मुक्त हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ विभिन्न समयमा विकास गर्ने नाममा, गुरु योजना लागू गर्ने नाममा यहाँको स्थानीयहरूलाई स्थानान्तरण गर्ने काम भएको छ। त्यो स्थानान्तरण भएको ठाउँमा आजसम्म 38औं वर्ष हुँदै गर्दा केही नभएको कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि केएन स्वामीजीले भन्नुभएको कुरा पशुपति क्षेत्रमा 8 नम्बर वडा कार्यालय काठमाडौँ महानगरपालिकाले पनि केही गर्नुपर्छ भन्ने कुरामा सचेत छु। काठमाडौँको नै सम्पदा हेर्ने जिम्मेवारी पाएको छु। त्यसमा आफ्नो बलबुताले भ्याएसम्म पुनर्निर्माणको कामलाई ध्यान दिएकै छु। म यही अवसरमा हाम्रो काठमाडौँमा, सायद नेपालमै हो कि काठमाडौँमा हो म बुझ्दिनँ, ब्रह्माको मन्दिर पुनर्निर्माणको लागि हामीले शिलान्यास पनि गर्यौँ। एक वर्षभन्दा अलिकति बढी समय पनि लाग्यो। जग खन्ने बेलामा अलि छुट्टै प्रकारको त्यहाँको पुरातात्विक कुराहरू फेला पर्यो। हामीले पास गरेको नक्सा अनुसार पुनर्निर्माण गर्न नमिल्ने देखियो। त्यस पछाडि फेरि त्यो नर्म्सभित्र बसेर आर्किटेक्ट इन्जिनियरहरूलाई सरसल्लाह गरेर नयाँ नक्सा बनेको छ। त्यो बनाउने क्रममा पुरातत्व विभागमा गएर अड्केको फाइल आज लगभग लगभग एक वर्ष भएको छ। पुरातत्व विभागको डिजी फेरिनु भएको छ। नयाँ म्याडमसँग पनि आउने बित्तिकै कुरा गरेको छु, फाइल किन अगाडि नबढेको हो, फाइल अगाडि बढाइदिनुको लागि पनि यहीँबाट अनुरोध गर्दछु। हामी समन्वय गरेर अगाडि जान चाहन्छौँ पशुपति क्षेत्र विकास कोषसँग। पशुपतिको पनि उद्देश्य भनेको पशुपति क्षेत्रलाई राम्रै बनाउने होला। हाम्रो पनि उद्देश्य भनेको पशुपतिलाई राम्रै बनाउने हो। अभिलेख राख्ने कुराहरूमा पनि हाम्रो सहमति छ, सहकार्य गरेर अगाडि जाउँ। अघि न शान्त तीर्थको कुराहरू आयो, त्यसमा पनि हामीले बजेट विनियोजन गर्यौँ, तर काम गर्न खोज्दाखेरि त्यो स्थानमा त कुनै एउटा संस्थाको अफिस छ रे, त्यो अफिस मिलाएर हटाइदिनु पर्यो अथवा हामीले त्यहाँ पुनर्निर्माण गर्नु पर्यो भन्दाखेरि हाम्रो यो अफिस हो, कसले छुन्छ आगो बल्छ भन्ने टाइपमा कुरा अगाडि आएको छ। पशुपति क्षेत्र विकास कोषलाई मेरो विनम्र अनुरोध, पार्टी पौवाहरू कुनै सङ्घ संस्था, कुनै पसलको नाममा कसैलाई नदियोस्, त्यो दिनु अपराध हो, त्यो दिनु हुँदैन। अहिले जे जे गरिराखेको छ त्यो सही भइराखेको छैन। हामीले हेर्दैछौँ, सबै पार्टी पौवामा पसल राख्ने, सबै पार्टी पौवा सङ्घ संस्थाहरूको लागि मात्र भनेर दिने हो भने यहाँ आउने मान्छेले एक लोटा पानी चढाएर एक रात बस्छु भन्ने मान्छेलाई हामीले कहाँ राख्ने? हामीले बनाएको धर्मशालाहरू सबै भाडाको नाममा, होटेलको नाममा, विभिन्न नाममा चाहिँ हामीले व्यापारीकरण गरिसकेका छौँ। भएको पार्टी पौवालाई पनि त्यसरी व्यापारीकरण नगरियोस्। मलाई पुरातात्विक कुरा गर्दै गर्दा, पुनर्निर्माणका कुराहरू गर्दै गर्दा पशुपति क्षेत्र विकास कोषलाई पनि मेरो विनम्र अनुरोध र पुरातत्व विभागलाई पनि मेरो विनम्र के अनुरोध छ भने यहाँ हुने पुनर्निर्माणमा नवनिर्माण गरेको घर बनाएको जस्तो सिमेन्ट प्रयोग भइराखेको छ।
डन्डी प्रयोग भइराखेको छ। आवश्यकता हो कि होइन? पुरातत्व विभाग यहाँ सुतेर बसेको छ कि उठेर बसेको छ? पशुपति क्षेत्र विकास कोषले जसरी बनाए पनि हुने, त्यसको नक्सा बनाउन नपर्ने, त्यसको मूल्याङ्कन गर्न नपर्ने, अनि पुरातत्व विभागले यता हेर्नुपर्ने कि नपर्ने? आज पशुपतिमा छिर्दै गर्दा व्यवस्थापनको नाममा कति फलाम छ त्यो पनि हेर्नु होला। त्यो फलामहरूको व्यवस्थापन गर्नुपर्ने कि राख्न अत्यावश्यक हो कि मठ मन्दिरहरू नै खोजेर त्यहाँ हामीले विभिन्न कुराहरू राख्नुपर्ने कि, यी कुराहरूलाई ध्यान दियोस्। मेरो विनम्र अनुरोध के रह्यो भने यहाँ हुने निर्माणमा, यहाँ हुने पुनर्निर्माणमा हामीले प्रयोग गर्ने मेटेरियलहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पशुपति क्षेत्रलाई एउटा अर्को शुभकामना के दिन चाहन्छु भने यहाँहरूबाट हुने निर्माण पुनर्निर्माण सबै कुरा विवादित भइराखेको छ। त्यो विवादित नहोस्, हामीले गर्न लागेको कामहरू चाहिँ सफलतापूर्वक चाहिँ चाँडोभन्दा चाँडो जुन समयमा हामीले गर्न खोजेका छौँ त्यो समयमा पुरा होस्। त्यसको लागि हाम्रो तर्फबाट गर्नुपर्ने समन्वय के छ त्यसको लागि हामी तयार पनि छौँ। त्यो समन्वय गरेर अगाडि बढ्न हामी तयार पनि छौँ। अर्को कुरा भन्नै पर्ने कुरा चाहिँ के हो भने पशुपतिलाई पशुपति जस्तै बनाऊ, पशुपतिलाई विभिन्न ठाउँको मठ मन्दिर जस्तो नबनाऊ। हाम्रो यहाँ आफ्नो मौलिकता अनुसारको व्यवस्थापन गरौँ, त्यो व्यवस्थापनमा छलफल गरौँ, कसरी जाने, के गरेर जाने। एउटै कुरा नभनी नहुने कुरा, पशुपति क्षेत्र विकास कोषले 76 सालमा बनाएको गुरुयोजना स्थानीयले चित्त नबुझाइसके पछाडि त्यो गुरुयोजना खारेजको आन्दोलन गर्यौँ। गुरुयोजना पुनर्लेखनको काम भयो। त्यो पुनर्लेखन भएको गुरुयोजना अस्ति पनि कुरा भयो, पास भइसकेको छ परिषदबाट भन्ने कुरा भयो। त्यसलाई अब कार्यान्वयनमा लानुपर्छ। कार्यान्वयनमा लगाउँ, छलफल गरौँ। अब भन्ने केही कुराहरू छ भने त्यही गुरुयोजना अनुसार मात्र गरौँ। आफू खुसी, आफूलाई मन लागेको। आज मन्त्रीजी यहाँ आउनुभएको छ, मेरो शुभकामना छ उहाँको कार्यकाल पूर्ण रहोस्, मेरो शुभकामना रहन्छ। तर यहाँ हाम्रोमा धेरै समयसम्म एउटै सरकार नटिक्ने रोग छ। मन्त्री परिवर्तन हुने, परिवर्तन हुने बित्तिकै यहाँ आइसके पछाडि उहाँले एउटा काम गर्न खोज्ने, अनि फलानो बनाऊ ढिस्कानो बनाऊ भन्ने होइन। जुनसुकै मन्त्रीज्यू आउँदै गर्दा, जुनसुकै सदस्य सचिवज्यू आउँदै गर्दा हाम्रो रोड म्याप भनेको हामीले पास गरेको, पशुपति क्षेत्र विकास कोषले बनाएको, स्थानीयको पनि सहभागिता रहेको, सहमति रहेको गुरुयोजना जे छ त्यो गुरुयोजना अनुसार काम गरौँ भन्न चाहन्छु। अरू विषय भन्दा पनि हामीले कसैको रहर, कसैको इच्छाले काम गर्ने भन्दा पनि एउटा बनेको योजना अनुसार काम गर्न सकियो भने त्यसले चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही कामहरू गर्नको लागि हामी साथ दिन तयार छौँ, सहयोग गर्न पनि तयार छौँ। आर्थिक रूपमा पनि काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने सहयोगहरू हामी गर्न तयार छौँ, तर सरसल्लाहपूर्वक अगाडि बढेको खण्डमा। एकहोरो अगाडि गऱ्यो भने, पेलै अगाडि बढ्न खोज्यो भने त्यहाँ उभिनु पर्ने हुन्छ। मेरो अनुरोध, त्यो शान्त तीर्थमा छठ पूजा समितिको अफिस छ, त्यो छठ पूजा समितिको अफिसलाई त्यो स्थानीयको मृत्यु कर्म गर्दाखेरि 10 दिनको दिनमा नुहाउनको लागि प्रयोग गर्नुपर्ने त्यो ठाउँ, लुगा फेर्दाखेरि प्रयोग गर्नुपर्ने त्यो ठाउँ आज हाम्रो अफिस भनेर तालचा लगाएको छ। एक दिन हुने छठ पर्वको लागि एक वर्षसम्म त्यो पार्टी पौवामा बन्द गर्ने जुन काम भएको छ, त्यो कामको लागि चाहिँ म यहाँ एउटा अनुरोध पनि गर्न चाहे। होइन भने काठमाडौँ महानगरपालिकाको ऐन नियम पनि छ, हामी समन्वय गरेर जान खोजिराखेका छौँ। भएन भने त्यो ऐन नियम अनुसार त्यो ताला खोल्नुपर्ने हुन्छ, फोड्नुपर्ने हुन्छ। त्यतातिर चाहिँ हामीलाई नबढाइयोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। सबै कुरा मठ मन्दिरको यो अर्को कुरा अघि र यो हामीले बामन मन्दिरको कुरा गर्नुभयो, मूर्तिको कुरा गर्नुभयो, त्यसमा चाहिँ यो काठमाडौँ महानगरपालिका 8 नम्बर वडा र पुरातत्व विभागको समन्वय भइराखेको छ। बाटो बनाउने काम सकिसकेको अवस्था छ भने त्यो मूर्तिलाई माथि ल्याउने काम, जसरी त्यो अहिले खाल्टोमा पर्यो, हाम्रो भूगोलको हिसाबले तल पर्यो, त्यसलाई अब माथि ल्याउन मिल्ने नमिल्ने विज्ञहरूसँग बसेर, पुरातत्व बसेर, पशुपति क्षेत्र विकासको बसेर त्यो मूर्तिलाई के गर्ने भन्ने कुरा हामी अन्तिम चरणमा छौँ। सम्भवतः यो आर्थिक वर्षमा त्यो मूर्तिलाई पनि माथि ल्याएर त्यो परिसर राम्रो बनाउने काम पनि 8 नम्बर वडाले गर्दैछ भन्ने कुरा जानकारी गराउँदै पुनः एकचोटि पशुपति क्षेत्र विकास कोषको यो 38औं वार्षिक उत्सव कार्यक्रममा यहाँ उपस्थित रहनुभएका सबै र ड्यासमा बस्नुहुने सबै प्रति र पशुपति क्षेत्र विकास कोषप्रति चाहिँ सधैँ सुकर्म गर्न सकियोस्, पशुपतिनाथको मात्र राम्रो होइन देशकै राम्रो गर्न सकियोस् भन्ने कुरा राख्दै त्यो कुरामा हाम्रो साथ समर्थन रहनेछ भन्ने कुरा राख्दै सम्पूर्णमा चाहिँ शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।